हुन्थ्यो दाइले आत्मबल छ तर हातमा बल छैन भन्दै हुनुहुन्थ्यो। अनि दाइको चाहिँ बाल्यकाल र हाम्रो बाल्यकाल धेरै फरक भयो। र दाइले जुन बेला पढ्नुभयो, जुन बेला चाहिँ काम गर्नुभयो, त्यो बेलाको चाहिँ सङ्घर्षहरू, त्यो बेलाको अवस्थाबारे केही जानकारी दिनुहुन्थ्यो कि?
के सुन्नु त?
हजुर, तपाईँको चाहिँ जुन बाल्यकालमा पढ्नको लागि, जागिर खानको लागि जुन किसिमको मेहनत गर्नु पर्यो, ती कुराहरू अहिले हाम्रो लागि नयाँ हुन्छन्।
बाल्यकालको
हजुर।
कुरा गऱ्यो भने बेइज्जत हुन्छ मेरो।
हजुर।
पढाइको कुरा गऱ्यो भने सबभन्दा पहिले म सबैलाई नमस्कार छ। मलाई चाहिँ पार्किन्सनको समस्या छ मलाई स्वास्थ्यमा। पार्किन्सन भनेको एकदम अप्ठ्यारो खालको रोग रहेछ। म हिँड्न सक्दिनँ। अगाडि केही खुट्टा तेर्साइदियो भने त्यो खुट्टा नागेर जान सक्छु। खुट्टा नाग्दै म रोकेँ कि खुट्टा चलेन भने खुट्टा कसरी तेर्साइदियो भने म त्यसरी नागेर हिँड्न सक्छु। त्यस कारण त्यो केदार प्रसाद घिमिरे चाहिँ माग्ने बुढो, म चाहिँ नाग्ने बुढो भएछु। नाग्दै नाग्दै हिँड्नुपर्छ। त्यस्तो अप्ठ्यारो छ मलाई। बाल्यकालको पढाइको कुरा गर्नुपर्दा मैले सुरुमा एक क्लास चाहिँ मन्टेश्वरी स्कुलमा पढेको थिएँ। मन्टेश्वरी स्कुल पहिला त्यो विश्वज्योति हलको ठ्याक्क अगाडि थियो, बिल्डिङ त अहिले पनि छ त्यहाँ। त्यहाँ पढेँ। 2, 3 र 4 चाहिँ गाउँकै स्कुल, जितपुर फेदीको गाउँकै स्कुलमा पढेँ। 5 क्लास चाहिँ कन्या मन्दिरमा पढेँ। फेरि कन्या मन्दिरमा 5 क्लाससम्म को एजुकेसन थियो। कन्या मन्दिरमा कसरी पढ्यो भनेर 5 क्लासमा को एजुकेसन थियो। 5 क्लास त्यहाँ पढेँ। अनि 6 क्लास चाहिँ उसमा दरबार स्कुलमा पढेँ। फेरि 6 क्लास दरबार स्कुलमा, 7 क्लास चाहिँ पद्मोदयमा पढेँ। फेरि 8 क्लास चाहिँ शान्ति विद्यागृह लैनचौर स्कुलमा पढेँ। 9 क्लास चाहिँ जेपी जुद्धोदय पब्लिक हाई स्कुलमा पढेँ। 10 क्लास चाहिँ त्रिभुवन प्रौढ भन्ने ठाउँमा पढेँ। यसरी जाँदाखेरि शान्ति निकुञ्जबाट दिएँ। त्यस कारण मेरो पढाइ एकदमै गोलमाल गोलमाल भयो। त्यसरी अनि बिए बिकम जाँदाखेरि त जाँदै दिनु परेन। फेरि एकजना साथी त्यो युनिभर्सिटीमा जागिरहेको साथी थियो, उसले ए मलाई गुरु गुरु भन्यो। उसले कमिकमा इन्ट्रेस्ट भयो मलाई। ए गुरु तिमी बिए जान्ने होइन, बिकम जान्ने होइन भने, खोइ पढ्नै पाएको छैन भने, ल फर्म भर, म फर्म भरिदिन्छु है, पैसा यति पैसा र फोटो ल्याऊ भनेर दिएँ। फर्म समेत भरेँ। बिए जाँदाखेरि मैले ड्रप गरिदिएँ। मैले जाँदै पढ्ने भ्याएको छैन भने ड्रप गरेँ। पछि उसले भेट भयो क्या, 6 महिनापछि भेट भयो। ए किन नआएको तिमी जाँदैन भने, म अब प्रिपेयर थिएन त्यसरी जाँदैन नआएको भने। अनि तिमीले गरेको कस्तो, तिमी आउँछौ भने तिमीलाई तिमी आउला भनेर ध्यान दिइरहेको, मेरो सिम्बल नम्बर लेख्यो, तिम्रो सिम्बल नम्बर लेखेर आएको छ। उसको नाउँ के मधु जस्तै के यमबाट भने म पनि यम, यो रोल नम्बर सँगसँगै पऱ्यो, सिरियल नम्बर। उसले आफ्नो म आउला भन्ने धुनमा आफ्नो सट्टा मेरो सिम्बल नम्बर लेखेर आएछ। अनि के भन्यो भने तिमी पास भयो, म फेल भएँ भने जाँदैन एकचोटि पास भएको। त्यसरी पढाइ अगाडि बढ्यो। अनि पछि सानै उमेरदेखि आर्ट फिल्डमा लागेँ। त्यस कारण आर्ट फिल्डमा लाए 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 भयो, त्यसरी भएन।
जस्तो दाइको त्यो महको म पढ्दाखेरि दाइले चाहिँ एक दिनमा झन्डै 50-60 किलोमिटर हिँड्नुहुन्थ्यो।
50 किलोमिटर त होइन, म जेपीमा पढिरहेको बेलामा म 14 वर्षको उमेरमा हेडमास्टर, म प्राइमेरी स्कुल हेडमास्टर भइसकेको थिएँ 14 वर्षको उमेरमा। त्यो पनि कस्तो भने त्यहाँ गाउँमा एउटा स्कुल खोलेको थियो, स्कुलको कोटा आएको थियो। स्कुल खोलेपछि पढाउनु जाने मान्छे कोही पनि भएन। अनि बाबाले मलाई ए त पढाउन जान सक्छस् त्यहाँ भने, सक्छु भने 9 क्लास पढिरहेको बेलामा। अनि पढाउनु गएको बेलामा अनि जाँच साँच लिएँ, जाँच साँच आफैले लिएर बच्चाहरूको मार्कसिट तयार गर्ने आफैले, टाइप त्यसो मेसिन केही थिएन, आफैले धर्चुले तानेर गर्नु पर्थ्यो त्यो बेला। अनि प्रधान अध्यापकले सही गर्नुपर्ने मार्कसिटमा त म त मास्टर मात्र भएँ, प्रधान हेडमास्टर छैन, तै हेडमास्टर भएछ भने बाको हुकुम, बा प्रधानपञ्च हुनुहुन्थ्यो। अनि हेडमास्टर मदनकृष्ण श्रेष्ठ भनेको थियो। ए त्यो बेला चाहिँ म जेपीमा पढ्दै थिएँ। म जितपुर फेदी भन्नाले त्यहाँबाट 2 घन्टा हिँड्नु पर्थ्यो स्कुल। अनि बिहान 4 बजे भात खाएर, तातो मुखमा तातो भात खाएर त्यहाँबाट 2 घन्टा हिँडेर जेपीमा पढ्न आउँथेँ। फेरि 2 घन्टा हिँडेर फेरि त्यो स्कुलमा पढाउन जान्थेँ। 11 बजीतिर पुग्थेँ म।
अनि त्यहाँ दिनभरि पढाएर फेरि 5 बजी फेरि 1.25 घन्टा हिँडेर घर पुग्थेँ। लखतरान ड्याङड्याङ्ग पढ्थेँ, बेलुका खाना खाएँ खाएन याद हुने थियो, बिहान 4 बजी फेरि उठाउँथेँ। 2 वर्षमा त्यसरी मैले दौडधुप गरेको छु।
दाइ त्यो बेला निकै पातलो हुनुहुन्थ्यो। त्यो बेला दाइले एउटा प्रसङ्ग लेख्नु भएको छ नि, एकदम पातलो भएको बेलामा चाहिँ आफन्तले दाइलाई विभिन्न खानेकुराहरू खाएर चाहिँ मोटाउ भनेर चाहिँ दिएको सल्लाह चाहिँ एकदम रमाइलो लाग्यो मलाई।
के गर्नु?
तपाईँ धेरै पातलो हुनुहुन्थ्यो, फलफुल खाऊ, दुध खाऊ, दही खाऊ, माछा मासु खाऊ भन्दै जुन आफन्तले दिएको सल्लाह रोचक लागेको थियो मलाई।
ए दुब्लो थिएँ म। अनि एकजना मेरो आफन्त हुनुहुन्थ्यो बोजू, एकजना बुढी बोजूले, ए बा मदन तिमी दुब्लो भयो बा, यता हेर यस्तो दुब्लो भयो तिमी, खाना अहिले बढाऊ, मासु मासु खाऊ, फलफुल खाऊ, अन्डा खाऊ, मिठाईहरू खाऊ, यो खाऊ त्यो खाऊ यो खाऊ है बा है खाऊ है भन्यो। हस् भन्यो, दिए पो खाने, त्यसो बच्चाले नरिस के खाने।
अनि जस्तो दाइ त्यो बेलामा दाइ जस्तो अब अफिसमा जागिर खाने क्रममा यशोदा भाउजू चाहिँ त्यो ब्राह्मण परिवारको, दाइ चाहिँ नेवार परिवारको। अहिले त अब अलिकति जात जाति हेर्ने चलन छ भने त्यो बेलामा त प्रेम विवाह गर्नु त्यो पनि अन्तर्जातीय, त्यो त धेरै ठुलो जोखिम मानिन्थ्यो। दाइको चाहिँ प्रेम चाहिँ कसरी भयो अनि बिहे भइसकेपछि कति सङ्घर्ष गर्नु पर्यो होला दाइले आफ्नो परिवारबाट स्वीकार्य गराउनको लागि?
मेरो इन्टरकास्ट म्यारेज भएको, मेरो श्रीमती सुवेदी, म श्रेष्ठ भएँ। अफिस एउटै पऱ्यो। मैले 23 सालदेखि सञ्चोकमा जारी खाएको थिएँ। मेरो श्रीमती चाहिँ 26 सालमा भर्ना हुन आइन्। एउटै शाखा पऱ्यो, टेबल उसको आम्ने सामने पऱ्यो, आँखा जुधिरहने, यसो हेऱ्यो फेरि आँखा ठ्याक्कै जुध्ने, त्यो भएर। अनि पछि अप्ठ्यारो अप्ठ्यारो पनि लाग्ने, के गर्ने के गर्ने। अनि पछि मैले त्यो पहिला आइएको कोर्समा पढाएको थिएँ कि कोही मान्छेले हात लिनु पर्ने के गर्नुपर्छ भनेर आर्ट अफ ह्यान्डलिङ पिपल भन्ने किताब थियो। कोही मान्छेले आफ्नो हात लिनु पर्ने उसको इन्ट्रेस्ट के के छ त्यो चिजमा आफूले ध्यान दिनुपर्छ अरे, त्यो चाहिँ आफूले पनि मन पराइदिनुपर्छ भने। मेरो मिसेसले पत्र पत्रिका पढ्ने, पत्र पत्रिका विषयमा कुरा गर्ने इन्ट्रेस्ट गर्थे। अनि मैले त्यो फिल्मफेयर सिल्मफेयर यसो धर्मयुग भन्ने किताब हुन्थ्यो म्यागजिन, त्यो लगेर उसको अगाडि बसेर पढिरहन्थेँ म। उसको अगाडि बसेर पढिरहन्थेँ, कुन बेला ल्याऊ भनेर दिउँला भनेर यसो उसले लोभ्याएर पढिरहन्थेँ म। अनि उसले जब त त्यो तपाईँले पढिसकेपछि मलाई दिनुहोस् है भने ल लिऊ भनेर दिइहाल्थेँ म तुरन्त। त्यसो हुँदा हुँदा अनि पछि म अफिस आएन भने ऊ न्यास्रो हुने, म ऊ आएन भने म न्यास्रो हुने, है त्यसै लभ पर्नु गयो। अनि पछि इन्टरकास्ट म्यारेज होइन, जे पनि इन्टरकास्ट बिहे गर्नु अगाडि जे पनि कुरा हुन्थ्यो, अब तपाईँ श्रेष्ठ म सुवेदी, हाम्रो बिहे हुन सक्दैन भन्थ्यो। अब समयले त्यस्तै ल्यायो। अब यो प्रेम भनेको चिज रहेछ कि संसारमा अरबौँ महिला केटीहरू भए पनि आफूले आँखा गाडेपछि त्यहाँ अरू बाहेक कोही नदेख्ने रहेछ, फोकस एक ठाउँ भएपछि अरू सबै डिफोकस हुँदो रहेछ। अब उही मन पऱ्यो, ल अब जे पर्ला पर्ला भनेर भागी मागी बिहे गर्ने कुरै थिएन, भागी बिहे गरेको। भागी बिहे गरेर 14 दिनसम्म बाहिर बसेँ। त्यसपछि मेरो बा प्रधान पञ्च हुनुहुन्थ्यो त्यो बेला, पोलिटिसियन होइन समाजसेवी हुनुहुन्थ्यो। त्यहाँ धेरैजनाको झगडा सगडा मिलाइदिनु हुन्थ्यो बाले। त्यो अब आफ्नो घरको प्रब्लम त एकचोटि चाहिँ गाह्रो भयो सुरुमा अलिकति। सुरुमा त्यो 14 दिनपछि बिहे गरेको 14 दिनपछि घरमा मेरो दाइ लिएर जानुभयो। अनि मेरो बाले मलाई आँखा आँखाबाट डायलग सुरु भयो, विवाद सुरु भयो हाम्रो। मैले पनि बालाई हेरिरहेँ, बाले मलाई हेरिरहने, बाले आँखाले हेरेर आँखाले मात्र बोल्नुभयो डायलग, मुख बन्द आँखाले बोलेर ढिँडोमा गधा तँलाई त्यत्रो बच्चादेखि हुर्काएर आमाको माया सुद्धा मैले दिएर त्यसरी हुर्काएर राखेँ। आखिर बिहे गर्ने बेलामा यसरी मलाई मेरो इच्छाको खिलाफमा बिहे गरेको छैन तैँले भनेर आँखै आँखाले भन्नुभयो। मैले पनि आँखैबाट जवाब दिएँ, के गर्नु त बा यस्तै पऱ्यो, क्षमा गर्नुहोस् भनेर। पछि बोल्दाखेरि पनि मैले जे जे कुरा सोचेको थिएँ त्यही त्यही बाले बोल्नुभयो, मैले पनि त्यही त्यही बोलेँ। त्यसपछि तुरन्त कुरा मिल्यो, 14 दिनपछि नै कुरा मिल्यो। अनि फेरि अब बुहारी म त्यसरी भित्र्याउँदिनँ, मेरो नेवारी परम्परा अनुसार सबै विधि विधानपूर्वक म भित्र्याउँछु भन्नुभयो। पहिले चाहिँ सूर्य विनायकमा गएर बिहे गरेको थिएँ मैले साथीभाइको गएर। अनि घरमा फेरि बाले विधि नेवारी परम्परा अनुसार विधि पुर्याएर बिहे गरिदिनु भयो। त्यसपछि बाहिर हल्ला चल्छ, मदनकृष्णको दुईचोटि बिहे गरेको छ, दुईवटा श्रीमती छ भनेर हल्ला परेको छ, एउटा नेवार नै एउटा बाहुन भनेर हल्ला चलेको छ। अनि हुँदा हुँदा त्यो मेरो बहिनीहरूसँग कानसम्म पुगेछ, ल दाइले हो कि भनेर पत्यायो उनीहरूलाई। ल दुईजना पछि पछि फेरि त्यो क्लियर गर्नै टाइम लाग्यो मलाई, होइन उहीसँग दुईचोटि बिहे भएको भनेर।
जस्तो दाइको सबैलाई थाहा छ, दाइको चाहिँ 45 वर्षदेखि हरिवंश आचार्य दाइसँग जुन एउटा चाहिँ मित्रता छ त्यो चाहिँ उदाहरणकै रूपमा चाहिँ स्थापित भएको छ। तपाईँहरू विगत 45 वर्षदेखि सँगसँगै हुनुहुन्छ। यो सँगसँगै यस्तो बिहे गरेको अब श्रीमान श्रीमती पनि आपसमा ठाकठुक हुन्छ, झगडा हुन्छ, अनि फेरि मिल्छन्। तपाईँहरू यो 45 वर्षसम्म चाहिँ अनवरत रूपमा जुन मित्रता कायम गर्नुभयो, यसको मुख्य चाहिँ राज चाहिँ के होला, एउटा प्रश्न। यसमै जोडिएको अर्को प्रश्न, जस्तो चाहिँ तपाईँहरूको सम्बन्ध व्यावसायिक सम्बन्ध पनि हो र व्यावसायिक सम्बन्धमा अलिकति मनमुटाव हुने, आर्थिक लेनदेनदेखि लिएर कुनै फिल्ममा दाइ खेल्ने उहाँ नखेल्ने, कुनै म्युजिक भिडियोमा दाइले बनाउने उहाँले नबनाउने, त्यो हुँदा तपाईँहरू बिच अप्रत्यक्ष शीतयुद्ध हुने गर्छ कि गर्दैन, अथवा तपाईँहरूले चाहिँ यो मित्रतालाई कुनै आचार संहिता बनाएर पालन गर्नुभएको छ कि, यो कुरो जान्न चाहिँ मलाई लाग्छ धेरैजना उत्सुक हुनुहुन्छ।
सिटी त अघि अघि भर्खर गाडीमा गएर कोलवारको यिनीहरूले पढाएको कोलवार भनेको के भनेर सोधेको, कोलवार भनेको चिसो बेलामा वार भन्ने कोलवार भन्छ भन्थ्यो। अब हरिवंश र मेरो मित्रता यत्रो लामो हुनुको कारण के भने हरेक व्यक्तिको आफ्नो आफ्नो एङ्गल हुन्छ हेर्ने, हरेक व्यक्तिको आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो प्रिन्सिपल हुन्छ, आफ्नो समस्या हुन्छ, आफ्नो वातावरणमा हुर्किएको हुन्छ, बुझाइ बेग्लै हुन्छ आफ्नो आफ्नो। तर पनि हामी दुईजनाको चाहिँ यस्तो पऱ्यो कि दुईजना मिलेर काम गर्नै पर्ने कि म उसँग काम गरेँ मलाई फाइदा हुन्छ, मसँग गरेँ उसलाई फाइदा हुन्छ, नाम पनि आउने दाम पनि आउने काम पऱ्यो हाम्रो फेरि। अब मैले हरिवंश छोडेँ भने अर्को हरिवंश कहाँ खोज्नु जानु मैले, उसले पनि मदनकृष्ण छोड्यो भने अर्को मदनकृष्ण खोज्नलाई टाइम लाग्छ। त्यो भयो। अनि यो पार्टनरसिपमा सबभन्दा बलियो चिज भनेको पैसा रहेछ। जब मिलेर काम गर्छ, त्यो दुःख पाउने बेलामा, दुःख गर्ने बेलामा खुब मिलेर काम गर्छ। जब पैसा आम्दानी हुन थाल्छ त्यसपछि अलिकति मैले अलिक बढी काम गरेको छु, एक भाग अलिक मलाई बढी चाहिन्छ भने त्यसो मनमा लोभ बढ्न थाल्दो रहेछ। त्यो चिज हामीमा भएन। हामी चाहिँ पैसामा क्लियर गरेर काम गर्ने, पैसा कति आयो भने 3 भाग लगाउने, एक भाग अफिसको लागि छुट्याइदिने, 2 भाग एक भाग लियो, खुर्खुर लियो, त्यो चोरहरूले चोरेर ल्याएर बाँडेर लट्ठामुनि भित्र बाँडेर आफ्नो हिसाब गरेर कुनै लेनदेन चाहिँदैन, क्लियर क्लियर कट त्यसरी काम गरेको हुनाले पैसामा क्लियर भएको हुनाले पनि यो लामो यात्रा भयो। अनि आफ्नो आफ्नो एङ्गल जुन हुन्छ व्यक्तिमा भने दुईजनाको एङ्गल, दुईजना डेमोक्रेटिक सोचाइको हामी पऱ्यौँ, दुईजनाको इच्छा एउटै, काम गर्ने तरिका, काम गर्ने एउटै विषय हो। फेरि गीत गाउँदाखेरि एक्लै गाउनु मिल्छ, कविता सुनाउँदा एक्लैले मिल्छ, तर ड्रामा कवि भनेको एकजनाले भन्दा कमसेकम दुईजना चाहिन्छ त्यहाँ, दुईजना मिलेर काम गरेको राम्रै भयो। यसै हाँसी मजाकमा लागेर संसार घुम्न पाएँ फ्रीमा, त्यो पनि यहाँबाट नेपाल, यहाँ नेपालबाट काठमाडौँ जानलाई कति पैसा लाग्छ है, हामीलाई संसार घुम्नलाई जेट प्लेन पैसा तिर्नु पर्दैन, 5 स्टार होटलमा पैसा तिर्नु पर्दैन, उल्टो हामीलाई त्यहाँ एयरपोर्टमा लिन आउँछ, होटेलमा बन्दोबस्त गरिदिन्छ, खानलाई पैसा, घुम्नलाई पैसा छैन, केही गर्नलाई पैसै चाहिँदैन। त्यस्तो भाग्यमानी मान्छेमा पऱ्यौँ हामी। त्यसले गर्दा हामी राम्रो भइरहेको दुईजनालाई। बेला बेलामा मनमुटाव भन्ने मैले खोजेको चिज पाएको, उसले हरिवंशले अर्कै सोचेको हुन्छ, मैले सोचेको हुन्छ होइन। यसो मनमा खोज्छ मान्छेले यो असाध्यै जिद्दी गर्छ भन्ने जस्तो हुन्छ। तर म त्यस्तो भयो भने म हरिवंशको एङ्गलबाट सोचिहाल्छु म, जस्तो 6 र 9 जस्तै, उसले 9 देखेर हुन्छ, मैले 6 देखेर हुन्छु, उसको एङ्गलबाट सोच्यो भने 9 नै हुन्छ। अनि अलिअलि कम्प्रोमाइज पनि गर्नुपर्छ दुईजना मिलेर काम गर्दा, अलिक कम्प्रोमाइज पनि गर्नुपर्छ, अलिअलि रेस्पेक्ट पनि गर्नुपर्छ, अलिकति ऊबाट मलाई के के फाइदा भयो त्यो सोच्नुपर्छ। त्यो सबै गरेर हाम्रो ब्यालेन्स भयो। अनि एउटा उमेरले पनि केही फरक पर्छ, सजिलो भयो हामीलाई। हरिवंश मभन्दा 7.5 वर्ष कान्छो छ, 7.5 वर्ष कान्छो, उसले मलाई अरूलाई भने जस्तो जे पायो भन्नु मलाई सक्दैन, उसले भन्नु, उसले मनले दिँदैन, उसले मलाई तिमी भन्न सक्दैन, तपाईँ भन्छ, म तिमी भन्छु फेरि भाइ भएर। उमेरले पनि काम गर्यो अलिकति।
जस्तो भनौँ न दाईहरूको सम्बन्ध जुन छ, अब दाईहरूले चाहिँ
दामन गइरहेको हुनाले र सबैबाट माया पाएर पनि म अहिलेसम्म टिकिरहेको हुँ जस्तो लाग्छ मलाई। जस्तो मलाई यहाँबाट यहाँ आउनु गाह्रो भयो, अन एन्ड अफ, कहिले सजिलो हुन्छ कहिले गाह्रो हुन्छ, त्यसो मलाई त्यसो।
दाईको जुन स्वास्थ्य छ, दाईको ठाउँमा सायद म भएको भए अथवा अरू भएको भए हामी 5-7 वर्ष अगाडिदेखि नै थला परिसक्थ्यौँ। र दाईको चाहिँ मैले देखेको दाई निकै सक्रिय हुनुहुन्छ। दाईसँग एकचोटि लिटरेचर फेस्टिभलमा पोखरा हामी एउटै कोठामा बसेका थियौँ। म बिहान उठ्दाखेरि उहाँले चाहिँ पुरै त्यो सोरेको अभिनय गरिरहनु सोरिरहनु भएको थियो, हावालाई सोरिरहनु भएको थियो। अनि मैले सोधेँ दाई के गर्नुभएको भनेको, ए समुद्रले यहाँ पुरै समुद्र आएर समुद्रमा मैले पुरा पन्थ्याएको छु, समुद्र चाहिँ छेकिरहेको छु भन्दै हुनुहुन्थ्यो। त्यसै उहाँको एक्सर्साइज चाहिँ बिहानैबाट सुरु हुन्छ एक्सर्साइज। उहाँ चाहिँ सक्दिनँ भन्नुहुन्न, उहाँ चाहिँ निरन्तर खट्नु सक्नुहुन्छ। अनि अर्को चाहिँ पोजिटिभ एटिच्युड, उहाँले हरेक कुरालाई नेगेटिभली कुरा गरे पनि होइन यस्तो हो भनेर उहाँले पोजिटिभली लिनुहुन्छ। त्यो एउटा चाहिँ उहाँको यो दीर्घायुको चाहिँ एउटा रहस्य त्यो पनि हो जस्तो मलाई लाग्छ। अनि जस्तो अब दाइले चाहिँ धेरै काम गर्नुभयो, जस्तो चाहिँ अब किताबहरू लेख्नुभयो, अभिनय गर्नुभयो, त्यस्तै सामाजिक कामहरूमा चाहिँ हरेक शिक्षादेखि स्वास्थ्यदेखि हरेक क्षेत्रमा चाहिँ गर्नुभयो, सामाजिक परिवर्तन राजनीतिक परिवर्तनको अगुवाई पनि गर्नुभयो। यी सबै काम गर्दाखेरि दाइलाई सबभन्दा सन्तुष्टि भएका आफ्नो काम के लाग्छ दाइलाई?
सबैलाई सन्तुष्टि भएको सानो सानो कुरा पनि सन्तुष्टि हुन्छौँ हामी। जस्तो कुनै पनि नयाँ कमिकहरू बनाएर नयाँ कमिक बनाउँदाखेरि पिर लागेको हुन्छ, कस्तो हुन्छ के हुन्छ, दर्शकले मन पराउँछ कि पराउँदैन, हाँस्छन् कि हाँस्दैनन्, स्वीकार गर्छन् कि गर्दैन हाम्रो कुरालाई जस्तो पिर लागिरहेको हुन्छ। तर जब स्टेजमा गएर प्रोग्राम गर्छौँ हामी, प्रोग्राम गरेर यसो सबैले हाम्रो कार्यक्रमलाई एक्सेप्ट गरेर मन पराइदिएर हाँसेर ताली बजाइदिएपछि त्यो बेला जस्तो सुख कहिले फिल हुँदैन, आनन्द लाग्छ हरेकपल्ट। अनि जिन्दगीमा खास के एउटा गर्व गर्न लायकको काम छ भने जनआन्दोलन 62-63 जनआन्दोलनमा हामीले धेरै घाइतेहरू आए त्यहाँ मोडल हस्पिटलमा। म काठमाडौँ मोडल हस्पिटल हामीले नै सुरुदेखिको हामी त्यहाँको सुरुवात गर्ने मान्छे पर्छौँ। म 30 वर्षसम्म त्यहाँ अध्यक्ष भएर बसेको थिएँ, हरिवंश उपाध्यक्ष थियो। 30 वर्षपछि हामीले त्यहाँ अनि डाक्टर साहबले काम उहाँलाई जिम्मा लगाइदियौँ। त्यो बेला चाहिँ थुप्रो मान्छेहरू जनआन्दोलन घाइतेहरू त्यहाँ आउँथ्यो। घाइतेहरूलाई त्यो अब पैसा ल्याउनु पनि ल्याऊ भन्नु पनि नमिल्ने, अब औषधि उपचार गर्दा गर्दा ब्यान्डेज किन्नलाई पनि यहाँ विचार गर्नुपर्ने अवस्था आइसक्यो। त्यहाँ मान्छे आफू सेन्टरमा पऱ्यो भने थुप्रो आउने, अनि पछि भएन भने अनि पब्लिकमा जानु पऱ्यो भनेर हामीले 1 लाख रुपियाँ राखेर पब्लिकलाई आह्वान गऱ्यौँ। गर्दाखेरि यति पैसा दिन आयो त्यहाँ, यति पैसा दिन आयो, 2 करोड 55 लाखको पैसा उठ्यो। त्यसबाट कयौँ मान्छे मर्नुबाट बच्यो, कसैको घाइते अपाङ्ग हुनुबाट बच्यो, कयौँको ज्यान बच्यो, करिब 5000 मान्छेको उपचारै भयो। त्यो एउटा जिन्दगीमा राम्रो काम भयो जस्तो आफूलाई खुसी लाग्छ, आत्मा खुसी हुन्छ त्यो सोच्दाखेरि। अनि अर्को एउटा भनेको माओवादीले एकचोटि अनिश्चितकालीन बन्द गर्यो। अनिश्चितकालीन सिँगै देश बन्द गर्दाखेरि त एक दिन बन्द गरेकै हामीलाई गलत छ भनेर भन्थ्यौँ हामी। अनिश्चितकालीन बन्द हुन्छ, कहिले कहिले बन्द हुन्छ, कहिले खुल्ने लो, आज खुल्ला छैन, भोलि खुल्ला छैन। घर घरमा मान्छेको ग्यास सिद्धिसक्यो, बिरामीको औषधि सिद्धिसक्यो, त्यस्तो अवस्था भएपछि अनि हामी गएर अनि एफएनसिसिआईसँग त्यो शान्ति र्यालीको आयोजना भयो।
ए कान्छा, के गरे?
त्यहाँ म पनि थियौँ। त्यहाँ बसन्तपुरमा बोल्ने कुरा आयो, कसले बोल्ने भन्दाखेरि अरू बोल्ने अकमक अनि एकजनाले ल मन दाइ र हरदाई दुईजनाले बोल्छ भन्यो, हुन्छ भन्यो, हुन्छ भन्यो। हामीले आँट गऱ्यो। त्यो बेला माओवादी रिसाइरहेको टाइममा भने जे पनि गर्न सक्थ्यो। अनि हामीले आँट गऱ्यौँ ल भनेर गएको। त्यहाँ बोल्यो, हामीले त्यहाँ बोलेपछि माओवादीलाई त्यो फिर्ता लिन पनि सजिलो भयो। उहाँलाई पनि खर्च बढी भएर धान्नु गाह्रो भइरहेछ। हामीले पछि उहाँले त्यो फिर्ता लिनु सजिलो भयो।
हामीले बोलिदिएको कुराले मानिदिएको पनि भयो, धेरै राम्रो भयो। त्यो रातभरि फोन आएर, फोन आएको आयो, कहाँ कहाँबाट फोन आयो, धन्यवाद धन्यवाद भनेर। हाम्रो घरमा बच्चाले दुध ल्याक्टोजेन सिद्धिसकेको थियो, तपाईँले राम्रो भयो भनेर फोन आएको आइथ्यो।
सायद त्यो दाइहरूको त्यो जुन शान्तिपूर्ण भद्र अवज्ञा आन्दोलन थियो त्यसमा म पनि गएको थिएँ साक्षीको रूपमा। र त्यो दाइहरूको त्यसपछि नेपालमा नेपाल बन्द एकदमै कम हुन थाले र नेपाल बन्द चाहिँ लगभग निष्प्रभावी नै हुन थाले। त्यसको श्रेय पनि दाइलाई जान्छ।
त्यसमा गीत पनि लेखेको थिएँ मैले, वारी दुःख छ पारी पुगाउन मनले भन्दछ, के गर्नु मन तिमी नै भन, नेपाल बन्द छ भन्ने गीतहरू पनि लेखेको थिएँ मैले।
हजुर हजुर। अनि जस्तो अब दाइले त अब भनौँ न अब धेरै सङ्घर्ष गरेर अघि भन्नुभयो, दिनको 2 घन्टा हिँडेर स्कुल आएर 2 घन्टा हिँडेर काममा गएर फेरि 2 घन्टा हिँडेर घरमा गएर त्यसरी चाहिँ सङ्घर्ष गर्दै गर्दै अगाडि बढ्नुभयो। र अहिले भन्नुभयो अहिले चाहिँ जस्तो मलाई प्लेन चढ्दा पैसा लाग्दैन, 5 स्टार होटलमा बस्दा पैसा लाग्दैन, म चाहिँ संसारका धेरै देशमा घुमेको छु भन्नुभयो। त्यो जीवन एउटा चाहिँ सङ्घर्षबाट जुन प्राप्तिको स्तरमा आउनुभयो, अनि यो प्राप्तिपछि के लाग्दो रहेछ पछाडि फर्केर हेर्दा? पछाडि फर्केर हेर्दा दाइले आफ्नो जस्तो हाम्रो यो नवपुस्ताहरू खास गरी अहिले चाहिँ को पुस्ताहरूमा सङ्घर्ष भन्ने एकदमै कम देखिन्छ। जस्तो एकदमै तुरुन्तै रिजल्ट खोज्ने, रिजल्ट भएन भने प्लेन चढेर विदेश गइहाल्ने, त्यो खालको परम्परा छ अहिले। 12 कक्षा पढ्यो त्यसपछि विदेशतिर गइहाल्नुपर्ने, अब पढे लेखेका चाहिँ युरोप अमेरिका अस्ट्रेलियातिर जाने, अलिक कम पढेकाहरू चाहिँ यता अरबतिर कोरियातिर जाने, जुन किसिमको चाहिँ नेपाल आफ्नो देशलाई छोड्नु नै गौरवको रूपमा चाहिँ अहिले समाजमा एउटा स्थापित मान्यता भएको छ। यसको चाहिँ यसमा तपाईँहरूले कुन खालको क्रान्ति गर्न सक्नुहुन्छ होला?
अब कुन खालको क्रान्ति गर्ने, सबभन्दा पहिला व्यक्तिगत एचिभमेन्ट भनेको नेपालभरि जहाँ गए पनि आफूले आफ्नो परिवारको सदस्य जस्तो व्यवहार पाएको छु मैले सबैबाट, बुढाबुढीबाट आफ्नै छोराछोरी जस्तो व्यवहार पाएको छु, आफ्नो सडकमा आफ्नो दाजुभाइ जस्तो व्यवहार गरिदिन्छन्, राम्रो आफ्नो मान्छे जस्तो व्यवहार गरिदिन्छन्, त्यो ठुलो एचिभमेन्ट हो। संसार घुम्नु पाएँ फ्रीमा, फ्री पनि यति फ्री कि एकपल्ट ट्याक्सी जस्तो पैसा लिनु मसँग, ट्याक्सी गएको, मेरो गाडी बिजी थियो, ट्याक्सी जस्तो पैसा लिनु मानेन। ए लियो भन्यो, होइन मैले सानोदेखि तपाईँहरूको प्रोग्राम हेरेर आज मेरै ट्याक्सीमा बस्नुभयो, म लिन्न भने। कति जिद्दी गरेँ होइन, एकपल्ट पैसा लिनु भने लिएन। ट्याक्सीले पैसा नलिएको त कल्पनै नगरेको मैले। अब यहाँ आउँदाखेरि हिजो प्लेनमा तपाईँले देखाउनु होइन, यति ट्राभलले यति एयरलाइन्सले फ्री रहेछ टिकट हेरेको त, पैसा नलिएको रहेछ। फाइभ स्टार होटल पैसा पर्दैन, कहाँ के के खाइरहेको छु, पैसा तिर्नु परेको छैन, एकदम फ्री जिन्दगी पाएको छु। भगवान्लाई धेरै धेरै धन्यवाद, नेपाली जनतालाई धेरै धेरै धन्यवाद, हाम्रो बुढाथोकी सभापति गरिदिनु भएकोमा यो एचिभमेन्ट भयो होइन। अर्को अब विदेशीले चिज भनेको त गाह्रो, अब सबैको आफ्नो आफ्नो समस्या हुन्छ, परिवारको समस्या हुन्छ, कसैको दाजुभाइ नमिलेर घर अलग बस्नु सक्छ, विदेश जानुपर्ने हुन्छ, कसैको जागिर नभएर आम्दानी नभएर जानुपर्ने अवस्था छ। देशमा रोजगारी नै दिलाउने काम त गभर्मेन्टले गर्नुपर्ने हो। रोजगारी बढ्यो भने जस्तो हाम्रो लाखौँ रुपियाँ तिरेर विदेश बच्चाहरूलाई पढायो, उनीहरू ब्रेन गेन गर्छन्, ब्रेन गेन गरेपछि विदेशमा गएर ब्रेन ड्रेन भयो, ब्रेन ड्रेन गरेर बाहिर गयो, बाहिर गएपछि केही वर्ष काम गरेपछि त्यहाँबाट फेरि थप एक्स्ट्रा ब्रेन गेन गर्छन् फेरि, त्यो ब्रेन गेन गरेर नेपाल आउनलाई पाउँदैन फेरि। विदेशीलाई चाहिँ ठुलो गेट बनाइदिएको छ, त्यो ब्रेन गेन आउनेलाई ढोका बन्द गरिदिएको छ। त्यसले गर्दाखेरि त्यो यहाँको बुद्धि पाएको बाहिर गयो, त्यहाँ लक भयो कि। उनीहरूलाई रोजगारी दिलाएर अब गभर्मेन्टको काम भने बाहिर जानेलाई छोड जाओस् र आउने वातावरण गभर्मेन्टले बनाइदिनुपर्छ। त्यसको लागि रोजगार नै हो, रोजगारी नै बनाइदिनुपर्छ।
जस्तो चाहिँ दाइहरूले म जात्रामा पहिले गीत गाउनुभएको थियो, त्यसमा एकदमै धेरै व्यङ्ग छ। जस्तो भनौँ न, अब हाम्रो नेपाल हिमाल पहाड तराई सबै भएको, सबै किसिमको मौसम भएको यति सुन्दर देश छ। म चाहिँ स्विजरल्यान्ड पुग्दाखेरि स्विजरल्यान्डको डाँडा र हाम्रो डाँडाहरू सम्झेर हेरेँ के फरक छ भनेर। वास्तवमा स्विजरल्यान्ड भन्दा मलाई नेपालै राम्रो लाग्यो। नेपाल चाहिँ संसारमा सानो देश भए पनि यहाँ चाहिँ हिमपात भएर चाहिँ समस्या हुँदैन, यहाँ चाहिँ धेरै गर्मी भएर चाहिँ समस्या हुँदैन, यहाँ आँधीबेरी आउँदैन, सुनामी आउँदैन। प्रकृतिले चाहिँ एकदमै राम्रो चाहिँ रोजेर दिएको टुक्रा नेपाल हो। तर चाहिँ अहिले हामी कहाँ चाहिँ एउटा चाहिँ खानेकुरा सामान्य धनियाँ, हरियो धनियाँ पनि हामीले भारतबाट चाहिँ करोडौँ रुपियाँको चाहिँ झिकाउँछौँ हरियो धनियाँ पनि। गोलभेडादेखि लिएर खाने चाहिँ अन्नदेखि लिएर लगाउने कपडाहरूदेखि लिएर हाम्रो चाहिँ हरेक चिज चाहिँ हाम्रो बाहिरबाट आउँछ। अहिले अमेरिकाको स्याउ सेल्सबरीमा भाटभटेनीमा अमेरिकाको स्याउ पाइन्छ अहिले। भनेपछि हामीले आफ्नै देशमा काम गर्ने हो भने पनि त हामी चाहिँ आत्मनिर्भर हुन सक्छौँ। यो विषयमा चाहिँ राज्यले के गर्नु पर्ला, यो विषयमा स्थानीय निकायले, हामी पब्लिकले, प्रदेश सरकार छ, यो कहाँनिर यो चाहिँ कसले कसलाई बुझाउन सकिन्छ जस्तो लाग्छ दाइले?
हाम्रो पहिला स्विजरल्यान्ड जाँदाखेरि म स्विजरल्यान्ड भन्थ्यो, स्विजरल्यान्ड एकदम राम्रो छ स्विजरल्यान्ड भन्थ्यो। स्विजरल्यान्ड जाँदाखेरि त थाहा भयो कि त्यो युरोपियनहरूको नजिकको नेपाल भन्दो रहेछ। नेपाल स्विजरल्यान्ड हाम्रो युरोपियनहरूको नजिकको नेपाल हो। यहाँ नेपाल आउनु नसक्नेहरू त्यहाँ नेपाल हेर्न जाने स्विजरल्यान्ड भन्दाखेरि स्विजरल्यान्ड भनेको चाहिँ नेपालको सानो टुक्रा जस्तो मात्र टुक्रा। हाम्रो नेपालमा यति राम्रो यति राम्रो। एकचोटि म त्यो हाम्रो अमृत गुरुङ भाइ गायकले स्टेज प्रोग्राममा भनेको थियो, तपाईँहरू मनाङ जानुभएको छ? छैन, जानुहोस्, नेपालको सौन्दर्य त्यहाँ हेर्नु पाउनुहुन्छ। बेस क्याम्प जानुभएको छ? छैन, जानुहोस्, नेपाल कस्तो कति सुन्दर छ भने त्यहाँ तपाईँ हेर्नु पाउनुहुन्छ। उता के अप्पर मुस्ताङ जानुभएको छ? छैन, जानुहोस्, नेपाल कति राम्रो छ भने त्यहाँ थाहा हुन्छ। घरमा यहाँ घरमा मात्रै बसेर थाहा हुँदैन, जानुहोस् भने। नेपाल त यति सुन्दर छ, यति यति राम्रो छ नेपाल, आमामा बयान गरी साध्य छैन। अब स्विजरल्यान्ड त्यो सानो भएर पनि त्यो स्विजरल्यान्डको संसारको नाम लिन्छ, त्यो कारण तिनीहरूको देश चाहिँ म्यानेज व्यवस्थित छ, हाम्रो व्यवस्थित छैन। एकचोटि अस्ट्रेलिया जाँदाखेरि पनि त्यहाँ थ्री सिस्टर हिल देखाउन लाने भनेर एक हप्ता अगाडिदेखि प्लानिङ बनाएको छ। हामी गयौँ, त्यहाँ घन्टौँ गाडी चढेर गयौँ। थ्री सिस्टर हिल भने, थ्री सिस्टर हिल भने तिनवटा डाँडा रहेछ, ठुलो तिनवटा डाँडा रहेछ। त्यो हेर्नको लागि मान्छे मारामार जाने, केही पनि छैन। त्यहाँ टोइलेट गाडी पार्किङ गर्ने ठाउँ बनाइरहेको छ, टोइलेट बनाइरहेको छ, एउटा कफी हाउस छ, अनि त्यो के के टुरिस्ट सामान बेच्ने पसल छ, त्यति हो, अरू केही छैन। त्यस्ता थ्री स्टार हिल त यहाँ त हजार लाखवटा छ यहाँ, कति हेर्नु। उनीहरू व्यवस्थित भयो, हाम्रो व्यवस्थित। उनीहरू क्यास पनि जाने, हामी जाने हो, त्यही भएर फरक हुन्छ।
यहाँ चाहिँ आयोजक मित्रबाट चाहिँ मैले केही सङ्केत पाएको छु, त्यो हिसाबले गर्दाखेरि अब हामीसँग थोरै समय छ। मदन दाई चाहिँ अभिनेता मात्र नभएर, हास्य व्यङ्ग्यकार मात्रै नभएर उहाँ राम्रो गीतकार पनि हुनुहुन्छ, राम्रो गायक हुनुहुन्छ, राम्रो सङ्गीतकार पनि हुनुहुन्छ। र यो कार्यक्रम मदन दाईसँग 7 दिनसम्म लगातार बोले पनि मदन दाईको कुरा सुन्नु सुन्नु लागिरहन्छ। त्यो हुँदाखेरि हामी समयको पाबन्दीमा छौँ। जानुभन्दा पहिले मदन दाईले एउटा चाहिँ मिठो गीत गाएर अनि त्यसपछि हामीले मञ्चबाट बाहिर हिँड्नेछौँ। एउटा मिठो गीत गाइदिनुहोस् दाइले।
त्यो गीतको पनि गर्नुहुन्छ, मैले ट्र्याक सार्न लागेको त्यहाँनिर। म अब गीत गाउनलाई पहिले जस्तो सक्दिनँ, यो उमेरले पनि होला, पार्किन्सनको कारणले झनै थप छ। तैपनि अब गायक पनि हो यो भनेर परिचय गराउने काम, त्यो सास पुग्दैन मलाई गीत गाउनलाई, सास पुग्दैन, पावर पुग्दैन, त्यही पनि ट्राई गर्छु। गीत गाउँदाखेरि अलिकति स्वर खुल्छ कि भन्ने आशा।
अहिलेको ट्र्याक बजाइदिन सक्छु भए।